मूलधारमा ल्याउने कोसिस।
विद्यार्थी
पुरा 3 दिन भयो, 3 दिनमा सबै कुरा पहिचानदेखि अपाङ्ग विद्यार्थीलाई शिक्षामा पुऱ्याउनुसम्म कसरी पुऱ्याउने एज ए होल जसरी पनि अब सकेसम्म
सहमति भन्ने कुरा बुझाउँछ। मन्जुरी अब समाजमा एउटा अब कसैको परेर, प्रलोभनमा परेर, त्यस्तै गरेर अब कसैको डर धम्कीमा परेर स्वीकार्य गरेको पाइन्छ होइन। तर सहमति गर्ने सम्बन्धमा कहिले पनि के हुन्छ त, स्वीकार्य हुँदैन। भन्नु सर, अब सरबाट के?
विशेष के कुरा नयाँ जस्तो लाग्यो बच्चाहरू, यो बच्चाहरू
भएका बालबालिकालाई विभेदीकरण नगरेर यी बालबालिकाहरूलाई हामीले शिक्षकले खेल्ने भूमिका कसरी भेदभाव तरिकाले उनीहरूलाई पढाउने अनि के गरे व्यवस्थाको व्यवस्था मिलाएर यिनी अपाङ्ग भएका बालबालिकाहरू घुलमेल गराएर सिकाउने त्यही होला। मोडल
समावेशी बच्चाहरूलाई चाहिँ अब राज्यले चाहिँ 10जना
त्यही हो, समावेशी सबैले हरेक क्षेत्रमा समान पाउनु, विद्यालय
त्यस्तै गरेर शिक्षकको सरोकारवालाहरूको पनि एकदम अग्रणी भूमिका हुँदो रहेछ र विशेष गरेर विद्यालयमा शिक्षकहरूको भूमिका एकदम अग्रणी हुँदो रहेछ। हामीले विद्यालयमा लैङ्गिक विभेद
त्यही
के छ, केही छ?
कुराकानी भयो। हामीले बालबालिकालाई भेदभावपूर्ण तरिकाले।